न्युजमा आवाज मास्टर, ढुङ्गाका पलमा नजर होस्, कालो बजारी हटोस्, ज्याला घाउ घटेर बादरीले मर्ने किसानी नहोस्, निर्धाको पनि नहोस् घुस बिना हुन मुक्त कार्यालय, घोटाला लुटतन्त्रका जड बने को जान्छ विद्यालय, भाषा भेष बदल्न कहिल्यै नेपाल होस् सुन्दर, जाँदैछौ परदेश देश बदली संसार कस्तो छ र, खाडीमा अलपत्र छन् युवक ती के बाध्यता हो कतै, प्यारो स्वर्ग समान मुलुकमा कर्तव्य खोजौँ सबै, प्यारो स्वर्ग समान मुलुकमा कर्तव्य खोजौँ सबै, कर्तव्य खोजौँ सबै। सम्पूर्णमा आभार व्यक्त गर्दै।
धन्यवाद तारा विष्ट छन्दारमणि। प्रवासबाट हामी मलेसियाबाट यो सुन्यौँ, श्रवण गऱ्यौँ। हार्दिक आभार व्यक्त गर्दछु। र यही बिचमा हामी एउटा अतिथि कविता सुन्नेछौँ र यो बिचमा म यहाँको सम्मानपत्र, आभार पत्रहरू सबैको अगाडि सहयोग गरिदिनको लागि म एकराज दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। एकराज दाहालज्यूलाई सहयोग गरिदिन अनुरोध गर्दछु। र यति बेला कवि मनोज नेउपानेज्यू, जो आजका अतिथि कवि हुनुहुन्छ, कविताका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बलरामजी। यस विद्वत सभामा उपस्थित सम्पूर्ण आदरणीय आदरणीयहरूलाई हार्दिक नमन गर्दछु। म पनि कुनै समय निजी स्कुल पढाउँथेँ। त्यतिखेर मैले आफ्नो पीडालाई चार पङ्क्तिमा यसरी लेखेको थिएँ। केही गर्न पनि सकिएन, त्यसै मर्न पनि सकिएन। केही गर्न पनि सकिएन, त्यसै मर्न पनि सकिएन। माथि चढ्न दिएनन् कसैले, तल झर्न पनि सकिएन, तल झर्न पनि सकिएन। न जागिरको ठेगान हुने, न स्यालेरीको, न कुनै खासै त्यस्तो ठुलो सम्मान हुने, त्यो पीडालाई यसमा व्यक्त गरेका थिएँ। आज मलाई सुधा भाउजूले गुरुसँग सम्बन्धित नै कविता भइदिए राम्रो हुन्थ्यो भनेर भन्नुभएको थियो र मैले गुरुलाई नमस्कार शीर्षकमा कविता ल्याएको छु। गुरुलाई नमस्कार। कसैले नभनौँ गुरुलाई थाहा नहोस् यो कुरा, कसैले नभनौँ गुरुलाई थाहा नहोस् यो कुरा, उहाँको प्रिय विद्यार्थी मानुसबाट अमानुस बन्दै गएको कुरा। कसैले नभनौँ गुरुलाई थाहा नहोस् यो कुरा, उहाँको प्रिय विद्यार्थी मानुसबाट अमानुस बन्दै गएको कुरा। ती गुरु जसले प्रत्येक दिन जसो कसै न कसैसँग तपाईँको कुरा गरेकै हुन्छन्, भन्छन्, त्यो सानामा साह्रै चकचके भए पनि अति मेहनती थियो, अक्षर उस्तै राम्रा थिए, उत्तिकै छिटो लेख्थ्यो, साह्रै नै तेज दिमाग थियो उसको। मलाई उही बेला नै लागेको थियो भविष्यमा ठुलो मान्छे बन्छ यो। भन्छन् त्यो सानामा साह्रै चकचके भए पनि अति मेहनती थियो, अक्षर उस्तै राम्रा थिए, उत्तिकै छिटो लेख्थ्यो, साह्रै नै तेज दिमाग थियो उसको। मलाई उही बेला नै लागेको थियो भविष्यमा ठुलो मान्छे बन्छ यो। आज एयरपोर्टमा तपाईँले गुरुलाई देख्नुभयो, तर गुरुले तपाईँलाई देख्नु भएन।
छिटो 10 पाइला हिँड्नु भएको भए भेट्नुहुन्थ्यो, तर तपाईँले भेट गर्ने मनै गर्नु भएन गुरु। तर तपाईँले भेट गर्ने मनै गर्नु भएन। यो देख्दा मेरो त चित्त कुँडियो, गुरुले थाहा पाए के होला? यो देख्दा मेरो त चित्त कुँडियो, गुरुले थाहा पाए के होला? कसैले नभनौँ, गुरुलाई थाहा नहोस् यो कुरो, उहाँको प्रिय विद्यार्थी भित्रको मनुष्यता बिरामी भएको कुरो। बाँकी छ। के गुरुले कहिल्यै तपाईँको अहित चिताउनु भएको थियो? त्यो त थिएन। के गुरुले तपाईँसँग कहिल्यै कुनै उपहार माग्नु भएको थियो? त्यसो पनि थिएन। के गुरुले तपाईँ कलेज पढ्न थालेपछि कहिल्यै गाली गर्नुभएको थियो? त्यो पनि थिएन। अब स्कुल पढ्दा त तपाईँ चकचके हुनुहुन्थ्यो, अलिअलि हप्की दप्की गर्नै पर्यो, होइन र? गुरु त तपाईँको प्रगतिमा, आफ्ना सन्तानको खुसी, आफ्ना सन्तानको प्रगतिमा जति नै खुसी हुनुहुन्थ्यो, सधैँ गर्वसाथ भन्नुहुन्थ्यो, मैले पढाएको विद्यार्थी आज यति नामी र चर्चित भयो। महाशय, एकलव्यले द्रोणाचार्यलाई गुरु दक्षिणामा बुढी औँला चढाएको कुरा पुराना भए। अहिलेको जमानामा गुरुलाई केही चाहिँदैन। अहिलेको जमानामा गुरुलाई केही चाहिँदैन, श्रद्धापूर्वक नमस्कार गरिदिए पुग्छ। तर त्यति गर्न पनि हामी किन कन्जुस्याइ गर्छौँ हँ? तर त्यति गर्न पनि हामी किन कन्जुस्याइ गर्छौँ हँ? धन्यवाद, नमस्कार।
हार्दिक आभार व्यक्त गर्दछु अतिथि कवि मनोज न्यौपानेज्यू, निकै जोटिलो कविता सुन्न आनन्द आयो, हार्दिक आभार व्यक्त गर्दछु। हामी कार्यक्रम त्यति धेरै लामो छैन, हामी कवितामै प्रवेश गरिरहेका छौँ, मिठा मिठा कविताहरू सुनिरहेका छौँ। हामी यही बिचमा म तयारी अवस्थामा रहिदिनको लागि म हिक्मत रावल, शिवराज लामिछाने र मार्कण्ड खनालज्यूलाई अनुरोध गर्दछु। हिक्मत रावलज्यूलाई कविता वाचनको लागि म अनुरोध गर्दछु। हिक्मत रावल र शिवराज लामिछाने र मार्कण्ड खनाललाई तयारी अवस्थामा रहिदिन अनुरोध गर्दछु। हिक्मत रावल।
सम्पूर्णमा नमस्कार। म हिक्मत रावल। मेरो कविताको शीर्षक छ म शिक्षक हुँ। छोरो बाको तलब आउने दिन औँला भाँचेर गन्दै, बा तलब कहिले आउँछ? म तलबको तलतलले जिब्रोबाट एक थोपा र्याल टुक्क लिँदै तीन औँलाले सङ्केत गर्दै तिनै औँला देखाउँछु। रसिलो अनुहारले फेरि बा 3 दिन हो। म दिनहीन जस्तै मलिन अनुहारले नै भावमा उल्टो हल्लाउँछु। अनि कति त बा? 3 महिना हो। 3 महिना। मतिर पुलुक्क हेऱ्यो। उसले संसारको आठौँ आश्चर्य सुन्यो। किन बा 3-3 महिना? म शिक्षक हुँ। खेलौनाको घर गल्याम गुदुम लड्यो, थचक्क पुरानो सोफामा थचारियो, निशुल्क सुझाव दियो। 3-3 महिनामा तलब आउने जागिर के गर्नु? जाओ शिक्षक, बरु विदेश जानुहोस्। अरबको तातो घाम सम्झिएँ, चिसो पानीले गला चिसाएँ। अरबको तातो घाम सम्झिएँ, चिसो पानीले गला चिसाएँ। पटक पटक सोचेँ, जागिरबाट गिरेको म, जागिरबाट गिरेको म सगरमाथाको टुप्पोबाट फेदीमा पछारिएँ। शिक्षक भएको गर्वले फुलेको छाती, शिक्षक भएको गर्वले फुलेको छाती, जाओ शिक्षक शब्दले बेलुन फुस्के झैँ भयो। अचेल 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 मलाई प्रश्नदेखि डर लाग्छ, आफ्नै आफ्नै छोरादेखि डर लाग्छ। साँच्चीकै म प्रश्नबाट भागिरहन्छु र ऊबाट भागिरहन्छु। अरूको भाग्य लेख्ने कलमले अरूको भाग्य लेख्ने कलमले आफ्नै निधारमा ठुला ठुला अक्षरले लेख्न मन छ। अरूको भाग्य लेख्ने कलमले आफ्नै निधारमा ठुला ठुला अक्षरले लेख्न मन छ। म शिक्षक हुँ, मलाई उसले चिनोस्, शिक्षक भनेर हरेकले चिनोस्, खासमा यो देशले चिनोस्, म शिक्षक हुँ। हस्, धन्यवाद, नमस्कार।
हार्दिक आभार व्यक्त गर्दछु हिक्मत रावज्यू। मैले अघि उच्चारण गरेका नामहरू, यसपछि क्रमशः शिवराज लामिछाने र मार्कण्ड खनाल तयारी अवस्थामा रहिदिन अनुरोध गर्दछु। र यही बिचमा म छोटो एउटा जानकारी सहित एउटा अभिनन्दन पत्रको सन्दर्भ थोरै मा ध्यान आकर्षण गर्न चाहन्छु। नेपाली बाल कवितामा लक्ष्मीप्रसाद देवकोटाको योगदान शीर्षकमा चाहिँ विद्यावारिधि गर्ने आदरणीय डाक्टर अम्बिका देवी घिमिरे रिमालज्यूलाई अभिनन्दन पत्र गर्ने कार्यक्रम छ। त्रिशुली नुवाकोटको हुनुहुन्छ, हाल काठमाडौँ। म आदरणीय डाक्टर अम्बिका देवी घिमिरे रिमालज्यूलाई अग्रस्थानमा आइदिन अनुरोध गर्दछु र आजका कार्यक्रमका प्रमुख अतिथि, सभापति लगायत सबैलाई एकपल्ट उठिन अनुरोध गर्दछु। र यस सम्झना यो नेपाल लोकतान्त्रिक संस्थागत तथा निजी विद्यालय शिक्षक सङ्घ बागमती प्रदेश समितिले उहाँलाई गरेको अभिनन्दन पत्र। यसै गरी लक्ष्मीप्रसाद देवकोटाका महाकाव्यमा मानवतावाद शीर्षकमा विद्यावारिधि गर्ने अर्का आदरणीय डाक्टर रमेश शुभेच्छुकज्यू हुनुहुन्छ। रमेश जो पाँचथर हुनुहुन्छ, हाल ललितपुर, र यति बेला डाक्टर अम्बिका देवी घिमिरे यहाँलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्दछु र यहाँको कलम निरन्तर चलिरहोस्, अनवरत चलिरहोस्, देवकोटाका कृतिमा अझ गहन अध्ययन जारी रहोस्। हार्दिक बधाई, धन्यवाद र शुभकामनाहरू। यसै गरी मैले अघि भने लक्ष्मीप्रसाद देवकोटाका महाकाव्यमा मानवतावाद शीर्षकमा विद्यावारिधि गर्ने अर्का प्रतिभा हुनुहुन्छ डाक्टर रमेश शुभेच्छुक, जो पाँचथर हाल ललितपुर। कवि समालोचक डाक्टर रमेश शुभेच्छुकलाई यो अभिनन्दन पत्र प्रदान गरिदिनुको लागि म प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी डाक्टर रामहरि लम्सालज्यू, डाक्टर रामहरि लम्सालज्यू, यसै गरी डाक्टर कृष्णराज अधिकारीज्यू, डाक्टर कृष्णराज अधिकारीज्यू, डाक्टर सुशील कुमार साईज्यू, प्राध्यापक डाक्टर पद्मप्रसाद देवकोटाज्यू, पद्मप्रसाद देवकोटाज्यू, डाक्टर शालिग्राम पौडेलज्यू, डाक्टर शालिग्राम पौडेलज्यू, प्राध्यापक डाक्टर सञ्जय बान्तवाज्यू, सञ्जय बान्तवाज्यू, प्राध्यापक डाक्टर महादेव अवस्थीज्यू। उहाँहरू अन्तिममा केही समय ढिलो हुने जानकारी गराउनु भएको थियो, सायद पछि आउनुहुन्छ, हामी पुनः पछि उहाँहरूलाई अगाडि आमन्त्रण गर्नेछौँ। र
सञ्चालकसँग अनुमति माग्दै एउटा मैले थोरै विषय जोडेँ। कार्तिकको 30 गते अघि हामीले भन्यौँ, हामीले बहुआयाममा काम गर्दैछौँ। कार्तिकको 30 गते बागमती प्रदेश समिति, निष्ठाको बागमती प्रदेश समितिले एउटा कार्यक्रम आयोजना गर्यो। त्यो देवकोटा जयन्ती थियो र त्यसमा विविध कार्यक्रममध्ये देवकोटामाथि पिएचडी गर्ने मान्छेहरूलाई अथवा सरी व्यक्तित्वहरूलाई, प्रतिभाहरूलाई, शोधकर्ताहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम राख्यौँ। त्यो कार्यक्रम हामीले भर्चुअल माध्यमबाट राख्यौँ। त्यो कार्यक्रमको प्रमुख अतिथि स्वयं देवकोटाका धर्मपुत्र पदम प्रसाद देवकोटा रहनुहुन्थ्यो र त्यसलाई अध्यक्षता गर्नुभएको थियो बागमती प्रदेशका अध्यक्ष कल्पना अधिकारीज्यू। कल्पना अधिकारीज्यूलाई उठेर परिचित हुन मैले हार्दिक अनुरोध गर्दछु। बागमती प्रदेशका अध्यक्ष जसले भर्चुअल कार्यक्रम गरेर यति धेरै हामीसँग नाम 16वटा चाहिँ देवकोटामाथि पिएचडी गर्ने प्रतिभाहरूको नाम आएको थियो, जसमध्ये 8जना हाम्रो सम्पर्कमा रहनुभयो, उहाँहरूलाई हामीले सम्मान गऱ्यौँ र त्यसमध्ये एकजना अहिले हाल अमेरिकामा रहनुभएको, एकजना इन्डियामा रहनुभएको र अरू चाहिँ नेपालमा रहनुभएको र केही विद्वान व्यक्तित्वहरू कसैलाई डेङ्गु लागेको, कसैलाई के भएको कारणले आज आउन सक्नु भएन। उहाँहरूलाई चाहिँ हामीले उचित कार्यक्रममा फेरि पनि भेटेर दिनेछौँ। मैले फेरि एकचोटि नाम लिएँ। अस्तिको 30 गतेको कार्यक्रम गरेर देवकोटा जयन्ती गरेर अहिले जुन प्रतिनिधिमूलक तरिकाले हामीले दुईजनालाई सम्मान गऱ्यौँ, डाक्टर रमेश शुभेच्छु र डाक्टर अम्बिका घिमिरेज्यूलाई। त्यो कार्यक्रमलाई सम्पूर्ण रूपमा संयोजन गर्ने व्यक्तित्वलाई मैले यहाँ चिनाउनु नचिनाउनु फेरि मेरो केन्द्रीय अध्यक्षको अधर्म हुन्छ। त्यसकारण मैले फेरि एकचोटि उहाँका लागि एकचोटि ताली दिन र उहाँलाई उठिदिन अनुरोध गर्छु। ल, धन्यवाद म्याडम। बाँकी कार्यक्रमका लागि बलरामज्यूलाई।
धन्यवाद। हामी यसपछि पुनः कवितातर्फ प्रवेश गर्नेछौँ। अब यसपछि म कविताका लागि हिक्मत रावलज्यूको कविता भर्खरै हामीले सुन्यौँ। यसपछि म अर्को कविताका लागि म प्रतियोगी कवि शिवराज लामिछानेज्यूलाई अनुरोध गर्दछु र त्यसपछि तयारी अवस्थामा रहिदिनको लागि म मार्तण्ड खनाललाई अनुरोध गर्दछु। तयारी अवस्थामा मार्तण्ड खनाल, यति बेला कवि शिवराज लामिछाने।
नमस्कार, म शिवराज लामिछाने, महेन्द्रनगर कञ्चनपुरबाट यहाँ आइपुगेको छु। मेरो कविताको शीर्षक छ म माझी। मैले अनुष्टुप छन्दमा यो कवितालाई रचना गरेको छु। कविता यसरी सुरु हुन्छ। नदी संसार हो मेरो, नदीमै नित्य रम्दछु, नदी हो साधना मेरो, त्यसैमा तप गर्दछु। म नदी वारको मान्छे, म नदी वारको मान्छे, पारको लक्ष्य राख्दिन, म पारी पारी पुग्छु सधैँ, किन्तु फर्कन्छु पारी बस्दिन। पारी पुग्छु सधैँ किन्तु फर्कन्छु पारी बस्दिन। म माझी हुँ नदी तार्ने, काम मेरो निरन्तर। म माझी हुँ नदी तार्ने, काम मेरो निरन्तर। जो तर्न आउँछन् यात्री तारिदिन्छु निरन्तर। जो तर्न आउँछन् यात्री तारिदिन्छु निरन्तर। म यात्रीहरूको हात समाइकन तार्दछु, म यात्रीहरूको हात समाइकन तार्दछु। कमजोर भए यात्री बोकेरै पनि तार्दछु, कमजोर भए यात्री बोकेरै पनि तार्दछु। बाढीको भेला आएको बेलामा पनि थाक्दिन, बाढीको भेला आएको बेलामा पनि थाक्दिन। पहिरो लड्न आँटेमा म छेक्छु तर डग्दिन, पहिरो लड्न आँटेमा म छेक्छु तर डग्दिन। वारीबाट लिई यात्री पारीतर्फ पुर्याउँछु, वारीबाट लिई यात्री पारीतर्फ पुर्याउँछु। वारी आई तिनै यात्री हेर्दछु मुस्कुराउँछु, वारी आई तिनै यात्री हेर्दछु मुस्कुराउँछु। गन्तव्य लम्कँदा यात्री मेरो आनन्द बढ्दछ, लक्ष्य छुन्दा त यात्रीले हर्षाश्रु नेत्र भर्दछ। गन्तव्य पुग्ने यात्रीले सम्झे नसम्झिए पनि, गन्तव्य पुग्ने यात्रीले सम्झे नसम्झिए पनि, म चाहन्छु सधैँ यात्री पुगुन् शिखरमा भनी, म चाहन्छु सधैँ यात्री पुगुन् शिखरमा भनी। म मेरा दुःखका आँसु पानीमाथि चुहाउँछु, म मेरा दुःखका आँसु पानीमाथि चुहाउँछु, पानीमै पसिना झार्छु, त्यही डुब्छु नुहाउँछु। पानीमै पसिना झार्छु, त्यही डुब्छु नुहाउँछु। आँसु र पसिना मेरो नदीले नै बगाउँछ, आँसु र पसिना मेरो नदीले नै बगाउँछ। यात्रीले आँसु पसिना कसरी देख्न पाउँछ, यात्रीले आँसु पसिना कसरी देख्न पाउँछ। म मेरो जिन्दगीमाथि गुनासो पनि गर्दिन, म मेरो जिन्दगीमाथि गुनासो पनि गर्दिन। बन्छु साधन यात्रीको हरेस खान जान्दिन, बन्छु साधन यात्रीको हरेस खान जान्दिन। यात्री गन्तव्यमा पुग्नु, यात्री गन्तव्यमा पुग्नु मेरो साफल्य होइन र, यात्री गन्तव्यमा पुग्नु मेरो साफल्य होइन र, यात्रीको ओठको हाँसो मेरो मुस्कान होइन र, यात्रीको ओठको हाँसो मेरो मुस्कान होइन र, यात्रीको ओठको हाँसो मेरो मुस्कान होइन र। धन्यवाद।
धन्यवाद शिवराज, प्रतिनिधि कवि शिवराज लामिछानेज्यूलाई। मैले अघि भनेअनुसार अब तयारी अवस्था रहिदिनको लागि म मार्कण्ड खनालज्यूलाई अनुरोध गर्दछु। यहाँ हामीले के देखिरहेका छौँ, के भइरहेका छौँ भने कविहरूले निरन्तर कविता वाचन गर्दै गर्दा हामीले एउटा निर्णय गऱ्यौँ। कविता एउटा आउँछ, फेरि बिचमा भाषण हाल्ने, फेरि बिचमा भाषण, फेरि कविता भन्दाखेरि त्यो कविताको रफ्तार बढेन। एउटा आजका कार्यक्रमका प्रमुख अतिथिको एउटा मन्तव्यलाई जोड्नेछौँ, त्यसपछि धारा रूपले कविता नै हामी श्रृङ्खला चलाउँ भन्ने हामीले निर्णय गरेको। त्यही अनुसार यति बेला हामी आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका पूर्व उपसभापति, पूर्व उपप्रधान तथा गृहमन्त्री माननीय विमलेन्द्र निधिज्यूलाई आजको यस कार्यक्रमलाई सम्बोधन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक साथी। यस कार्यक्रमका सभापति मोहनराज चान्सीजी, मञ्चमा आसीन सबै विशिष्ट महानुभावहरू, कविजीहरू र यहाँ सहभागी सम्पूर्ण महिला तथा सज्जनहरू, सबैलाई नमस्कार छ, जय नेपाल छ। सबभन्दा पहिले म क्षमा याचना गर्न चाहन्छु आफ्नो तर्फबाट, किनभने म 1 बजे आउँछु भनेर उहाँलाई टाइम दिएको थिएँ तर 45 मिनट ढिलो आएँ, त्यसको लागि म क्षमा चाहन्छु। टाइम पनि मेरो दुई तिनवटा समस्याहरू भयो। एउटा समस्या के भनेदेखि यो संविधान बनाउने बेलामा हाई लेभल पोलिटिकल कमिटीमा जब म थिएँ, पोलिटिकल मेकानिजममा संविधानको विषय र मस्यौदाहरूमाथि सहमति हुन धेरै जटिल भइरहेको थियो, कठिनाइ भइरहेको थियो। अनि मैले के भने भनेदेखि एउटा कुरामा सहमति गरौँ न, अरू कुरामा नभए पनि शनिबार छुट्टी हुने चलन छ हाम्रो, हामी सबै मिलेर शनिबार कुनै पनि कार्यक्रम नगर्ने सहमति गरौँ भनेर मैले पटक पटक प्रस्ताव राखेँ। संसदमा पनि राखेँ, संविधान सभामा पनि राखेँ, हाई लेभल पोलिटिकल मेकानिजममा राखेँ म, सर्वदलीय मेकानिजममा। अनि त्यो बेलामा गिरिजा दाजु पनि जीवितै हुनुहुन्थ्यो, सुशील कोइराला जीवितै हुनुहुन्थ्यो, प्रचण्डजीले र त्यो बेलामा माधव नेपालजी र केपी ओलीले पछि हुनुहुन्थ्यो, झलनाथ खनाल हुनुहुन्थ्यो त्यो बेलामा पार्टीको। उहाँहरूले के भन्नुहुन्थ्यो भने शनिबार कुनै मिटिङ राख्यो भनेदेखि मैले निधिजीलाई सोध्नुहोस् है, शनिबारको कार्यक्रमको लागि मिटिङको लागि फुर्सद छ कि छैन। मैले धेरै कोसिस गरेँ। मैले के भन्ने गरेको थिएँ भने यो शनिबार चाहिँ छुट्टी दिने गरिन्छ, किन छुट्टी दिएको होला त राज्यले, सरकारले? काम नगर्नको लागि छुट्टी दियो होला नि त। अनि सायद थप कुनै केही कुरा मिल्यो भने परिवारसँग समय बिताउनुको लागि पनि त्यो छुट्टी दिएको होला।
हामी सब राजनीति गर्ने मान्छेहरू अथवा जागिर गर्ने मान्छेहरू अथवा व्यवसाय गर्ने मान्छेहरू, त्यसमा पुरुष हुन् या महिला, सधैँ हामी जब पाउँछौँ भनेदेखि अब श्रीमती जागिरे हुनुहुन्छ भने श्रीमानलाई समय चाहियो, श्रीमान जागिरे हुनुहुन्छ भने श्रीमतीलाई चाहियो, छोरा छोरी बुहारीलाई चाहियो। एक दिन त कमसेकम पारिवारिक समय बिताउँ भन्ने मेरो जिकिर हुन्छ। र त्यसको लागि के हुन्छ भने तर गोष्ठी हुन्छ कि राज्यको कुनै काम हुन्छ कि एनजिओ र आइएनजिओहरूको कुनै काम हुन्छ भने सबैजना के गर्छ भने फुर्सद शनिबार हुन्छ, शनिबारै गरौँ न। शनिबार यति व्यस्त दिन भइजान्छ कि शनिबार होलिडे हो भारततिर र अमेरिकातिर बेलायततिर तपाईँको आइतबार हुन्छ, हाम्रोतिर शनिबार हुन्छ। यो सप्ताहमा किन एक दिन छुट्टी दिएको होला? मानसिक रूपले र शारीरिक रूपले कमसेकम रिचार्ज हुनुको लागि पनि दिएको होला। त्यो हुँदै हुँदैन। म धेरै पटक कोसिस के गरेँ भनेदेखि अरूले नगरे पनि म शनिबारको कुनै पनि निम्ता आउँथ्यो कार्यक्रम हो भनेदेखि म नाइ भन्थेँ। म कुन दिन हो? शनिबार हो, ए त्यसो म त जान्न, अरूले नमाने पनि मेरो आफ्नो कोड अफ कन्डक्ट हो भनेर भन्ने गर्थेँ। तर मेरो त आचरण, मेरो त्यो धारणा मैले नै पालना गर्न सकिनँ। किनभने प्रायः जसो यस्तो महानुभावहरू आउनुहुन्छ मसँग पनि, मेरो राजनीतिमा पनि कहिले कहिलेकाहीँ कस्तो हुन्छ, तिमीलाई भोट चाहियो कि चाहिएन भन्छ, अनि त्यसरी आउनै पर्ने हुन्छ। कहिलेकाहीँ सम्बल चाहियो कि चाहिएन भनेर आउनै पर्ने हुन्छ। अब यति भूमिका किन भनेको भनेदेखि अस्ति भोलानाथ चालिसेजी म आउनुभयो यो समय माग्नको लागि। मैले भने हेर्नुहोस्, यो त्यो दिनमा फुर्सद हुँदैन होला, किनभने म त समय दिइसकेको छु, करिब करिब 4 घन्टाको समय दिइसकेको थिएँ। उहाँको सामने मैले फोन गरेँ, कसलाई दिएको थिएँ, महेन्द्र नारायण निधि मेडिकल इन्स्टिच्युट भन्ने छ मेरो पिताजीको नाउँमा, त्यसको नर्सिङ क्याम्पस छ यहाँ वसुन्धरामा सञ्चालित। नयाँ विद्यार्थीहरूलाई welcome गर्ने, पास आउट हुनेहरूलाई बिदाई गर्ने भन्ने कार्यक्रममा बडो कल्चर प्रोग्रामहरू गरेर गर्ने गर्दछन् र मलाई चिफ गेस्ट बनाएर कमसेकम 4 घन्टाको लागि समय दिनुहोला भनेर मसँग समय लिएर गइसकेको थिएँ। भोलाजी र भोलाजीसँग को आउनुभएको थियो, उहाँकै सामनेमा उहाँले यति भन्नु, फेरि यस्तो यो विषय भन्नुभयो यहाँ, यो शिक्षकको बारेमा पनि, साहित्यको बारेमा पनि, श्रमको बारेमा पनि। मलाई पनि त्यो के भनेदेखि त्यो आकर्षणको विषय भयो, अब नआई पनि भएन। अब मेरो लागि कस्तो दोहोरा, उताको समय गरौँ कि यताको समय गरौँ? उहाँले 11 बजे आइदिनु पऱ्यो भन्नुभएको थियो। मैले 11 बजे त कुनै पनि हालतमा आउन सक्दिनँ, किनभने मैले समय दिइसकेको छु, केही कुरा मिलाउनुहोस् भनेर भनेपछि उहाँकै सामनेमा मैले जानकी केसी हाम्रो प्रिन्सिपल हुनुहुन्छ, उहाँलाई मैले फोन गरेँ, मलाई नगइकन अर्को प्रोग्राममा जानुपर्ने हुने भयो, केही गरेर कुनै उपाय मिलाउनुहोस् भन्दाखेरि ल 11 बजे आउनुहुन्छ भने म 12:30 बजे छोडिदिन्छु। अनि उहाँले भने बिचको आधा घन्टा मार्जिन राख्नु, 1 बजे राख्नुहोस् भनेर भनेकै हो। अब तर आज यति बिहे रहेछ तपाईँको आजै, अब त्यो बिहेले गर्दाखेरि बाटो पनि जाम। मेरो घरबाट त वसुन्धरा जाँदाखेरि तपाईँको पुरानो बानेश्वर चोकबाट त आज त नयाँ सिस्टम भएको छ, रेड लाइटको बत्ती बाल्ने हुन्छ नि, त्यसले गर्दाखेरि जाम यति छ। 12:30 बजे त्यहाँ छोडिदिनु होला है भनेर मैले जानकी केसीजीलाई भनेको थिएँ। 12 बजे त्यहाँ पुगेँ नि म त्यहाँ। 12 बजे पुगिसकेपछि तपाईँ अनुमान गर्न सक्नुहुन्छ म कसरी गरेँ। अनि त्यस कारणले यहाँ आउन ढिलो भएको छ। यो सबै मेरै कारणले भएको हो, त्यस कारण मै क्षमा माग्दछु। तपाईँहरू कसैलाई केही पनि, भोलाजीलाई पनि अरूलाई पनि कसैलाई केही दोष छैन। त्यस कारण यो भन्नु सबभन्दा जरुरी थियो। अब उहाँले के अरे कसले एउटा कविता गर्नुभएको थियो, कसले माथि पनि लगिदिएन कसैले, तल पनि झर्न सकेन भने जस्तै मेरो पनि समस्या त्यस्तै भयो। अब कविता म चाहिँ मन पराउँछु सुन्न, लेख्न त आउँदैन मलाई। रामेछाप जेलमा हुँदाखेरि म हरिहर बिबी र गणेश तिवारी हामी तिनजना जेलमा थियो। बिपी कोइराला यहाँ हुनुहुन्थ्यो।
मेलमिलापको नीति दिएर फर्केर आउनुभएको थियो। त्यो बेला हामीहरू जनकपुरबाट नै समातेर रामेछाप जेलमा लगेका थियौँ। 12-14 महिना जेलमा राखिएका थियौँ। अनि त्यो बेलामा मैले पनि एउटा यो गौथलीका कविता लेखेको थिएँ कि तिम्रो आइतन तिम्रो आकाश, अब मैले भन्दिनँ म। त्यो कविता बडो मुस्किलले अर्को एउटा सेटरिकल कविता लेखेको थिएँ हरिहर गिरीजीले, उहाँको मेरो डायरीमा छैन, उहाँको डायरीमा होला। त्यो के लेखेको थियो भनेदेखि सर्वहारादेखि भाटसम्म। तपाईँ अनुमान गर्न सक्नुहुन्छ कसको बारेमा लेखेको होला? यहाँ कविजीहरू धेरै हुनुहुन्छ। सर्वहारादेखि भाटसम्म कसैले अनुमान गर्न सक्नुहुन्छ? मैले एउटा कवि, अत्यन्त कवि, मैले पनि आदर गर्ने कवि, त्यो कविता फेरि कहिले पनि म वाचन पनि गरेन, सुनाइनँ पनि। एकजना अत्यन्त सम्मानित कवि, अहिले पनि सम्मानित हुनुहुन्छ, उहाँ बितिसक्नु भएको छ। उहाँ सम्मानित कवि अत्यन्त लोकप्रिय पनि, विद्रोही पनि। त राजाको, म रामेछाप जेलमा भएकै बेलामा राजाको जन्मोत्सवको बेलामा एउटा गोर्खापत्रको विशेषाङ्क आयो। त्यसमा उहाँले राजाको बारेमा प्रशस्ति लेखे हुनुहुन्थ्यो। अनि त्यो मलाई चित्त बुझेन, यस्तो ठुलो कवि, यस्तो क्रान्तिकारी कवि, यस्तो मर्यादित कवि त्यो राजाको प्रशस्तिमा किन लेख्नु पर्यो? अनि मैले के भनेदेखि त्यही कविता कोरेँ। हरिहर विदेहीलाई मैले भनेँ, विदेहीजी म पनि कविता कोर्छु है। अनि उहाँले हेर्नुभयो के भनेदेखि सर्वहारादेखि भाटसम्म भनेर, अनि पढ्नुभयो, उहाँले बुझ्नुभयो, बुझ्नुभयो, यो नलेख्नुहोस् है, नलेख्नुहोस् है भन्नुभयो। तुलसीजी नो, भूपी शेरचन। भूपी शेरचनले त यस्तो कविताहरू, अहिले पनि म भूपी शेरचनको फ्यान छु। म उहाँको कविता यति, भूपी शेरचन त अलिकति प्रगतिशील थिए नि त, साम्यवादी विचारधाराको थिए, योगेन्द्रमान शेरचनको दाइ भाइ थिए हो। अनि त्यसपछि मैले भने मान्छेहरू कहिलेकाहीँ के हुन्छ भने एउटा जिन्दगीभरिको इमेज एउटा सानो भाषाले र कविताले तपाईँको ध्यान, मेरो नजरमा, अरूको नजरमा होइन, म आफू पनि त्यसलाई आफ्नै गल्ती ठानेर कतै नभन्नु। आज यो यहाँ श्रम, साहित्य र शिक्षा तिनटैको संयुक्त रूपमा विषय भएर गरिएको यो आयोजना भएको हुनाले र कविताको वाचन भएको हुनाले हरिभक्त कटुवाल र म एउटै बिल्डिङमा बस्थ्यौँ, एउटै होटलमा खान्थ्यौँ, देउरानी होटल थियो पुतली सडकमा पढ्ने बेलामा। अनि जनकपुरमा म पढ्दाखेरि उहाँ आउनुभएको थियो, अनि उहाँको कविता वाचन गर्नुभयो। र काठमाडौँमा हुँदाखेरि जहाँ जान्छु दाइ एउटा कविता, दाइ एउटा कविता, दाइ एउटा कविता भनेर त्यो प्रकाशन पत्रिकाहरू छाप्नको लागि। अनि मैले लेखेँ, दाइ कविता खोइ कविता, कविता त ती राजमार्गका ढुङ्गा फोड्ने ज्यामीहरूको दर्दमा गएर खोज त्यहाँ पाइन्छ, अनुहारमा गएर खोज त्यहाँ पाइन्छ भनेर। अब यस्ता यस्ता कविहरू थिए। अब मलाई पनि लाग्छ मनमा, ओहो कविताले त कति कुरा बोल्दछ, धेरै कुरा धेरै भाषणमा बोल्न नसक्ने कुराहरू, गद्य र उपन्यास र निबन्धमा बोल्न नसक्ने कुराहरू कवितामा गएर अभिव्यक्त हुन्छ, बोलिन्छ, सन्देश जान्छ, प्रभाव पार्छ। यस्तो कार्यक्रमलाई मैले डिनाइ गर्न सकिनँ, इन्कार गर्न सकिनँ। भोलानाथ चालिसेजीलाई भन्दै थिएँ म, र अहिले पनि यसपछि पनि मेरो दुईवटा कार्यक्रम छ, एउटा बिहे पनि छ, अर्को कार्यक्रम पनि छ। मैले उहाँलाई हतार हतार गर्दै थिएँ, सरी मेरै गल्ती हो, म माफी माग्छु। बरु भोलाजीलाई म के मैले कानी खुसी गर्दै थिएँ भनेदेखि मसँग पहिलेदेखि नै समय लिएर म आफै पनि आउन चाहन्छु, मलाई अवसर दिनु होला। तपाईँहरूको 4-5 घन्टा म पनि बस्ने गरी, म रुचि राख्ने मान्छे हुँ, म रमाउने मान्छे हुँ, साथीहरूको बिचमा बस्ने खालको बानी भएको मान्छे हुँ, सुन्ने खालको बानी भएको मान्छे हुँ। म आउन चाहन्छु। आज मलाई आफैलाई खल्लो भइरहेछ बिचमा जाँदाखेरि। त्यस कारणले अर्को कुनै यस्तो कार्यक्रम गर्नु होला, मेरो लागि गर्नुपर्छ भनेर होइन, तर उपयुक्त कार्यक्रम गर्नु होला, मलाई बोलाउनु हो, तर पर्याप्त समय लिएर, आधा समय उता वसुन्धरा, आधा समय यता, आधा समय उता गरेर बाँड्ने गरी होइन, सबै ठाउँमा भ्याउने गरी होइन कि तपाईँकै आउने गरी हो भनेदेखि म आउला। अब शिक्षा र श्रम, फेरि अर्को कुरा पनि म यसै जहिले पनि मान्छेले मलाई मेरो बारेमा परिचय दिँदाखेरि, सम्बोधन गर्दाखेरि पूर्व प्रधानमन्त्री र गृहमन्त्री भनिदिनुहुन्छ। त्यो भएकै हो, प्रधानमन्त्री पनि भएकै हो, गृहमन्त्री पनि भएकै हो, यसमा कोही छैन। तर के छ भने म त शिक्षा मन्त्री पनि भएको हुँ। यो शिक्षा मन्त्री भएकोलाई सबैले बिर्सिदिन्छ। तपाईँहरूसँग यो सम्बन्धित विषय हो नि यो। अरूले बिर्स्यो भने पनि तपाईँहरूले नबिर्सिदिनुहोस् होइन। त्यस कारणले अब त्यो बडो महत्त्वको विषय हो यो शिक्षा, श्रम र साहित्यको विषय, संस्कृतिको विषय। मलाई यो निष्ठाको सङ्गठनको सन्दर्भमा उहाँले बताउनु भएको छ, आज पनि भन्नुभएको छ। तपाईँहरूको यो सङ्गठनको सुदृढीकरणको लागि, विस्तारको लागि तपाईँहरूको उद्देश्य अनुसारको काममा योजना बनाएर, कार्यक्रम बनाएर सञ्चालन गर्न सफलता पाउनुहोस्। त्यसको लागि म हमेसा तपाईँलाई साथ दिनेछु र तपाईँले खोज्नु भएको बेलामा उपलब्ध पनि हुन्छु भन्ने म विश्वास दिलाउन चाहन्छु। साहित्यको क्षेत्र, अब साहित्यको त व्यापक क्षेत्र हो, त्यसमा फेरि हाम्रो त म त व्यक्तिगत रूपमा बीपी कोइरालालाई राजनीतिक आफ्नो नेता मानेको मान्छे, मलाई राष्ट्रिय राजनीतिको क्षितिजमा जेल त म 13-14 वर्षको उमेरदेखि नै गएको छु। 8 क्लासमा पढ्दादेखि जेल गएको मान्छे, मेरो राजनीतिक पारिवारिक पृष्ठभूमिले गर्दा पनि। तर बीपी कोइरालाले नै मलाई नेपाल विद्यार्थी सङ्घको राष्ट्रिय अध्यक्ष बनाउनु भयो। अब म के ठान्दछु भने राष्ट्रिय राजनीतिमा मेरो पदार्पण, स्थानीय राजनीतिभन्दा माथि उठेर राष्ट्रिय राजनीतिमा पदार्पण गर्ने कुरामा बीपी कोइरालाको योगदान हो। अनि बीपी कोइराला साहित्यको क्षेत्रको एउटा अद्भुत व्यक्तित्व हुनुहुन्थ्यो। बीपी कोइरालाको बारेमा एउटा उक्ति जहिले पनि लेखिन्छ। त्यो कार्यक्रम म नेवी सङ्घको सभापति हुँदा देवकोटा यो सांस्कृतिक केन्द्र छ नि यहाँ किलीबजारमा, त्यहाँ मैले नै गरेको थिएँ, मेरै अध्यक्षतामा। जसमा उहाँले भन्नुभएको थियो कि साहित्यको क्षेत्रमा जब म काम गर्दछु, म कानुन तोड्छु, अराजक हुन्छु, राजनीतिमा कानुन निर्माण गर्छु। दुईवटा कन्ट्राडिक्टरी मेरो इमेज हो, मेरो भूमिका हो। साहित्यकार बीपी कोइराला र राजनीतिकर्मी बीपी कोइरालाको डिफरेन्सेस के हो भनेदेखि साहित्यमा हुँदाखेरि म अराजकतावादी हुन्छु, राजनीतिमा हुँदाखेरि त अराजकताले काम हुँदैन, शासन गर्नु पर्यो, नियम बनाउनु पर्यो, कानुन निर्माण गर्दछु। यो पत्र पत्रिकाहरूमा धेरै छापियो पछि गएर। त्यो मैले नै प्रिसाइड गरेको, मैले नै अध्यक्षता गरेको कार्यक्रममा देवकोटा जयन्तीको अवसरमा उहाँले दिनुभएको वक्तव्य हो। र त्यस कारणले म आफू पनि साहित्यको बारेमा अनुरागी छु। लेखन आउँदैन, लेख्न आउँदैन, लेख्न आउँदैन, तर के भनेदेखि म रुचि राख्छु। यसरी साहित्यले राजनीतिक, आर्थिक, सामाजिक सम्पूर्ण क्षेत्रलाई समेट्छ, प्रतिनिधित्व गर्छ, अटाउँछ। साहित्यमा सबै कुरा अटाउँछ, अरूमा अटाउँछ अटाउँदैन थाहा छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो राख्नुभएको कार्यक्रममा म केही क्षण बिताउँदा कविताहरू पनि सुन्दा, मलेसियाबाट पनि कविता सुनेँ होइन, अनि देवकोटाको बारेमा अनुसन्धान गर्नुभएको व्यक्तित्वहरूसँग यहाँ साक्षात्कार भयो, धेरै खुसी लागेको छ, गौरवान्वित भएको छु। सामाजिक सुरक्षाको बारेमा पनि अघि चर्चा चल्यो। सामाजिक सुरक्षाको कार्यक्रम पनि नेपाली काङ्ग्रेसकै योगदान हो। शेरबहादुर संसदीय दलको नेता भएको बेलामा विधेयक पेश गर्नुभएको हो। त्यसपछि गएर पछि फेरि ऐन पारित भएको हो। अब किरणराज सभापति हुनुहुन्थ्यो, किरणनाथजी हुनुहुन्थ्यो उसको संसदको, म पनि त्यसमा सहभागी थिएँ, अन्तर्क्रियामा गएर पारित गराएको हो। अब कार्यविधि बनाउनुको लागि मात्रै काम गरेकोले यहाँ पोस्टर छापाएर मैले गराएको हो, मैले गराएको भन्ने यहाँ प्रचार पनि गर्नुभयो, अरे छक्क पर्छु। अब यो प्रचारको शैली कस्तो उदाहरण दिन्छु भने म भौतिक प्रधानमन्त्री थिएँ सडक पुल बनाउने कुरामा। यो पथलैयादेखि उता पूर्वको सडक खण्डलाई मात्रै होइन, सैद्धान्तिक रूपमा दुईवटा कुरा मैले निर्णय गराएको थिएँ कि सडक विभागले अब सिङ्गल लेन नबनाउने। यहाँ के जो पनि आउँछ नेताजीले मेरो नजिक कोही आउनु, तपाईँ आउनुभयो, चाहिँ यति किलोमिटर बाटो भन, गाउँको बाटो भन, बनाइदियो। मैले नीतिगत निर्णय गराएको छु, रेकर्डमा होला। त्यो के भनेदेखि अब सडक विभागले अथवा भौतिक पूर्वाधार मन्त्रालयले सडक बनाउँदाखेरि र पुल बनाउँदाखेरि सिङ्गल लेनको नबनाउने, डबल लेन बनाउने। सिङ्गल लेन बनाउनु पऱ्यो भने त्यो डोलीदार भन्ने छ नि, त्यो ग्रामीण सडक पूर्वाधारमा उसले बनाउने, हामीले नबनाउने भन्ने निर्णय मैले गराएँ। र हाइवेलाई, पूर्व पश्चिम हाइवेलाई फोर लेन बनाउने निर्णय मैले गरेँ त्यतिखेर। अब प्रधानमन्त्री, एकजना प्रधानमन्त्री आउनुभयो, उहाँले भनिदिनु भयो आफ्नो मैले गराएको भनेर है, अस्ति सामाजिक सुरक्षा मैले गराएको जस्तै उहाँले त्यो भन्नुभयो। गर्छ एउटा व्यक्तिले, कोता न कसले गरिदिन्छ, पछि हामीले पनि त्यसलाई बस खोजबिन गर्दै त्यो कसले गराएको होला, होला क्यारे भनेर के भने ठुलो पदनामधारी व्यक्तिले बोलिदिएपछि त यही कुरा साँचो होला भन्न चाहन्छु हामी। साहित्यले त्यस्तो भन्दैन। साहित्यले पदलाई मान्दछ, मर्यादा दिन्छ। तर साहित्यले पदभन्दा अरू चिज नै हो, जीवनको मूल्य र मानता, सामाजिक सम्बन्ध, संरचनाहरूलाई बढी स्थान दिन्छ, मर्यादा गर्छ, प्राधान्य दिन्छ। त्यस कारणले यी कुराहरूको सिख, यी कुराहरूको उपदेश, सन्देश म चाहिँ तपाईँहरूबाट, यस्तै गोष्ठीहरूबाट, कविजीहरूबाट, लेखकहरूबाट म प्राप्त गर्छु र यस्तो कुराहरू पाइरहँ, त्यसको लागि धन्यवाद दिँदै बिदा हुन्छु। जय नेपाल।
हार्दिक हार्दिक धन्यवाद, आभार प्रकट गर्दछौँ कार्यक्रमका प्रमुख अतिथिज्यू। प्रमुख अतिथिज्यूले आज यसरी होइन 4-5 घन्टाको समय मिलाएर मलाई कुनै दिन बोलाउनुहोस् भन्दा कहिलेकाहीँ मनको कनेक्सन एउटा सोचिरहेको भन्न नभइकन अर्को व्यक्तिको पनि त्यस्तै आउँदो रहेछ। त्यसो त निस्टा आयोजक जुन संस्था निस्टा छ, निष्ठाले मधेस प्रदेश मैथिली भोजपुरी भाषामा प्रदेश स्तरीय प्रतियोगिता मार्फत जुन श्रम जागरण ल्याउने कार्यक्रम चाँडै राख्दैछ, त्यसको लागि हामीले आजै अग्रिम यहाँलाई समय माग गरेका छौँ। र यी लगायत आज जति पनि यो कार्यक्रम मार्फत प्राप्त विभिन्न अनुसन्धानात्मक लेख र यी कविताहरूलाई, आज प्राप्त कविताहरूलाई सम्पादन गरेर कृति प्रकाशन गर्ने यसको लक्ष्य छ। र मधेस प्रदेश निस्टा अन्तर्गत चाहिँ मैथिली भोजपुरी लगायतका विभिन्न भाषामा एउटा कार्यक्रम गरेर चाहिँ प्रतियोगिता गरेर एउटा श्रम जागरण ल्याउने कार्यक्रम चाँडै गर्दैछ संस्थाले। त्यसको लागि पनि आजका प्रमुख अतिथिलाई जानकारी गराउँ र पछि हामी समय पछि लिनेछौँ। त्यसको लागि हार्दिक आभार व्यक्त गर्दै एउटा सम्झनाको चिनो, मायाको चिनो यहाँलाई प्रदान गर्नेछौँ।
बलरामजी, भलु नेविसङ्घको अध्यक्षलाई आसन ग्रहणको लागि गरिदिनु।
र यही बिचमा म अगाडि नेपाल विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष दोजाङ शेर्पाज्यूको प्रवेश भएको छ, आउनुभएको छ, उहाँ आइपुग्नु भएको छ। म अगाडि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु दोजाङ शेर्पाज्यू अग्रस्थानमा आइदिनुको लागि म दोजाङ शेर्पाज्यूलाई अनुरोध गर्दछु। र यो आभार पत्र प्रदान गरिदिनुको लागि कार्यक्रमका सभापति एवं निष्ठाका केन्द्रीय अध्यक्ष म ज्यूलाई हार्दिक बलराम हार्दिक अनुरोध गर्दै म आभार पत्र
प्रेजेन्टेसन गरिहाल्नु।
एउटा सम्झना मायाको चिनो मात्रै हो र अध्यक्ष, संस्थापक अध्यक्ष भोलानाथ चालिसेज्यू लगायत उहाँलाई सम्मान पत्र, यो आभार पत्र प्रदान गर्नेछौँ। यो समयका लागि आभार व्यक्त गर्दछौँ। हार्दिक हार्दिक धन्यवाद।
यो एकचोटि वाचन गरिदिनु भएन नि हजुरले, यसको बेहोरा एकचोटि वाचन गरिदिनु न। पर्छ, एकचोटि बेहोरा वाचन गरिदिनु।
बेहोरा अहिले सही भइसक्यो भने मैले पुरै वाचन गरिनँ, तैपनि माननीय विमलेन्द्र निधिज्यू, सुरुमा नेपाल लोकतान्त्रिक संस्थागत तथा निजी विद्यालय शिक्षक सङ्घ निस्टा केन्द्रीय समिति काठमाडौँ आभार पत्र। माननीय विमलेन्द्र निधिज्यू, मान्यवर, यहाँ नेपाली राजनीतिक क्षेत्रमा समर्पित विशिष्ट व्यक्तित्व हुनुहुन्छ। यहाँले जीवनमा अन्य पक्षलाई गौण ठान्दै विद्यार्थी जीवनदेखि नै राजनीतिक क्षेत्रमा समर्पित रही नेपाली समाजका विकासमा योगदान पुर्याउँदै आउनुभएको छ। नेपाल लोकतान्त्रिक संस्थागत तथा निजी विद्यालय शिक्षक सङ्घ निष्ठाद्वारा संस्थाको पाँचौं स्थापना दिवसका सुअवसरमा निस्टा आवाज सृजनामा श्रम आवाज भन्ने मूल नाराका साथ आयोजित श्रम चेतना विषयक साहित्यिक गोष्ठी तथा राष्ट्रव्यापी खुला कविता प्रतियोगितामा यहाँलाई प्रमुख अतिथिको रूपमा पाएर हामी गौरवान्वित भएका छौँ।
समारोहमा उपस्थित भई रचनात्मक अभिप्रेरणा प्रदान गर्नुभएकोमा हार्दिक कृतज्ञतासहित यो आभार पत्र समर्पण गरिएको छ। यहाँको सुस्वास्थ्य एवं सृजनशील दीर्घ जीवनको कामनासहित श्री सुधा भट्टराई कार्यक्रम संयोजक, श्री सुदीप बर्तौला महासचिव, श्री भोलानाथ चालिसे अध्यक्ष, 2081 मङ्सिर 8 गते शनिबार। माननीय विमलेन्द्र निधि। हस्, हार्दिक आभार व्यक्त गर्दछौँ प्रमुख अतिथिज्यू। यहाँलाई यही सम्झनाको चिनो हार्दिकताले सधैँ असल राजनीतिक कर्मी बन्न प्रेरित गरिरहोस्, शुभकामना। यहाँले भन्दै गर्दा यो देवकोटा र बिपीको कुरा निकाल्दै हुनुहुन्छ, जहाँ जाँदै ढोकासँग सुन्नुहुनेछ। बिपीले देवकोटाले प्रश्न गर्छन् बिपीलाई, यो त्यहाँ बाटा खाल्डो छ भने बिपीले देवकोटाले भन्छन् हामीले त खाल्डो देखाउने काम मात्रै हो, साहित्यले खाल्डो देखाउने काम गर्छ, यो पुर्ने काम राजनीतिले गर्ने, पुर्ने काम तपाईँले गर्ने हो भनेर बिपीलाई भन्नुभएको थियो अरे। त्यति कोटेसन सम्झेँ, धन्यवाद। अब हामी यसपछि कार्यपत्र प्रस्तुता डाक्टर उपप्राध्यापक डाक्टर कोमल फयालज्यूलाई प्रदान गर्ने आभार पत्र पनि म आदरणीय डाक्टर कोमल फयालज्यू, चागुनारायण भक्तपुर। मान्यवर, यहाँ नेपाली र अङ्ग्रेजी साहित्य र शिक्षा क्षेत्रमा समर्पित विशिष्ट व्यक्तित्व हुनुहुन्छ। यहाँले जीवनमा अन्य पक्षलाई गौण ठान्दै विद्यार्थी जीवनकालदेखि नै साहित्य र शिक्षा क्षेत्रमा समर्पित रही नेपाली समाजको विकासमा योगदान पुर्याउँदै आउनुभएको छ। नेपाल लोकतान्त्रिक संस्थागत तथा निजी विद्यालय शिक्षा संस्थान निष्ठाद्वारा संस्थाको पाँचौं स्थापना दिवसका सुअवसरमा निस्टा आवाज,सृजनामा श्रम आवाज भन्ने मूल नाराका साथ आयोजित श्रम चेतना विषयक साहित्यिक गोष्ठी तथा राष्ट्रव्यापी खुला कविता प्रतियोगितामा गहन कार्यपत्र प्रस्तुत गरिनुभएकोमा हार्दिक कृतज्ञतासहित यो आभार पत्र समर्पण गरिएको छ। यहाँको सुस्वास्थ्य एवं सृजनशील दीर्घ जीवनको कामनासहित माननीय विमलेन्द्र निधि, पूर्व गृह तथा उप प्रधानमन्त्री, सुधा भट्टराई कार्यक्रम संयोजक, सुदीप बर्तौला महासचिव, श्री भोलानाथ चालिसे अध्यक्ष। यो कार्यपत्र, यो आभार पत्र प्रदान गरिनुको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्दछु र ग्रहण गरिनुको लागि म कार्यपत्र प्रस्तुतालाई हार्दिक अनुरोध गर्दछु। र डाक्टर कोमल फयालज्यूलाई पनि यस्तै कार्यपत्रहरू
उहाँ मेरो गुरु पनि हो, मेरो थेसिस गाइड पनि हो।
सधैँ सुन्न पाइरहँ, यहाँको सृजना अनवरत चलिरहोस्, हार्दिक आभार। हामी अब म विशेष अनुरोध गर्दछु अगाडिका अतिथिहरू, उनी अतिथिहरूले पनि अब हामीलाई ढिला भयो, एकैछिन कसैले पनि नभनिदिनु होला, नभनिदिन आग्रह गर्दछु। अब हामी रफ्तारले कविता सुन्नेछौँ, अनवरत एकाग्र भएर, दत्तचित्त भएर कविता मात्रै हामी सुन्नेछौँ, कविता मात्रै। यति बेला अब म यसपछि अघि मैले तयारी अवस्थामा रहिदिन अनुरोध गरेको थिएँ कवि मार्कण्ड खनालज्यूलाई। मार्कण्ड खनालज्यू, मार्कण्ड खनालज्यू, मार्कण्ड खनालज्यू, हामीले उहाँलाई देखिरहेका छैनौँ। मार्कण्ड खनालज्यू। यसै गरी हिक्मत उहाँको अघि भइसकेको छ। यसपछि म कविता वाचनको क्रममा अगाडि अनुरोध गर्दछु पुरा गरौँ कामना शीर्षकको कविताका लागि